हार्ट एट्याक भन्ने कुरालाई प्रिभेन्ट गर्न सकिने कुरामा दुई तिनवटा कुरा। एउटा चाहिँ वंशानुगत रूपमा कसैको सडन डेथ अथवा एक्कासी मृत्यु भएको छ भने त्यो फ्यामिलीले चाहिँ मुटु रोग हो कि होइन रुल आउट गर्नु पर्यो। युवा वर्गमा बढी देख्नुको कारण चाहिँ एउटा चाहिँ हाम्रो लाइफ स्टाइलमा आएको परिवर्तन हो। त्यो भनेको अत्यधिक धुम्रपान धेरै छ अहिले, र विशेष गरी हुक्का भन्ने छ नि आजकल, यो भ्यापिङ हुक्का, यिनीहरू चाहिँ के रहेछ भने तपाईँको त्यो हुक्काको धुवाँ जुन तान्नुहुन्छ तपाईँले, त्यो चाहिँ एक सरको तान्दाखेरि 8-10 खिल्ली सिगरेट बराबर त एकचोटिमा जान्छ। सुगर, कोलेस्ट्रोल र इसिजी मात्रै गऱ्यो भने पनि धेरै थाहा हुन्छ हामीलाई। त्यसमा अनि मुटु रोग विशेषज्ञलाई शङ्का लाग्यो भने अर्को जाँच गर्नुहुन्छ। तपाईँको आफूलाई रोग छ कि छैन थाहा हुँदैन, अनि सर्टेन एज बितिसकेपछि मान्छेले चाहिँ अब म शारीरिक व्यायाम गर्छु भन्न थालेपछि समस्या आउँछ। हार्ट एट्याक भन्ने कुरा चाहिँ तपाईँको यो चाहिँ अब सिरियस रोग नै हो होइन। अब हामी सबैलाई डर लाग्ने पनि, सुनिराखेको पनि, र यसमा सबै गम्भीर हुनु पनि जरुरी छ। र मैले अघि पनि भने हार्ट एट्याकको कारणहरू धेरै हुन सक्छन् होइन। त्यसमध्ये एउटा कारण चाहिँ मुटुमा रक्त सञ्चार एक्कासी अवरोध भएर अथवा धेरै समयदेखि अवरोध भइराखेको कुरा चाहिँ कुनै कारणले चाहिँ एक्कासी कम्प्लिकेटेड भयो भने चाहिँ त्यसले हार्ट एट्याक गराउँछ। हार्ट एट्याक भनेको एक्ज्याक्टली बुझ्ने भाषामा के हो भने मुटुमा ठुल्ठुला तिनवटा रक्तनलीहरू हुन्छन्, मुटुलाई रक्त सञ्चार गर्ने, त्यसलाई कर्नरी आर्टरी भन्छ। तिनीहरूमध्येको कुनै पनि नसाको, त्यो तिनवटा मध्येको कुनै पनि नसामा अवरोध आयो भने त्यसले सप्लाई गरिराखेको अथवा त्यसले रक्त सञ्चार गरिराखेको त्यो एरियाको मांसपेशीको मृत्यु हुन्छ। त्यसले गर्दाखेरि त्यो हार्टले जसरी पम्प गरिरहेको हुन्छ त्यही क्षमतामा पम्प गर्न सक्दैन र त्यसले गर्दा हाम्रो शरीरको ब्लड प्रेसर घट्छ, ब्रेनको मस्तिष्कको चाहिँ र भित्री अङ्गहरूको पर्फ्युजन कम हुन्छ र विशेष गरी प्रेसर घट्दा बित्तिकै मान्छे ढल्छ कि, किनभने प्रेसरले नै हाम्रो मेन्टेन गरिरहेको हुन्छ मान्छे ठाडो हुन बस्न। जस्तो अहिले मेरो प्रेसर 120/80 छ भने हार्ट एट्याक हुँदा बित्तिकै मेरो प्रेसर घटेर 80/40 हुनसक्छ। त्यस्तो भयो भने म यसरी बस्न सक्दिनँ, म ढलिहाल्छु होइन। र त्यो बेलामा कसैले थाहा पाएर तुरुन्तै तपाईँलाई जस्तो कार्डियाक मसाज भन्छ, छाती थिचेर अथवा कुनै औषधि दिएर त्यो प्रेसर माथि ल्यायो भने त्यो मान्छे बाँच्यो। तर त्यो गर्न सकिएन अथवा कसैले थाहै पाएन, ढलेको ढलै भयो भने चाहिँ गयो। हार्ट एट्याकमा सबभन्दा डरलाग्दो पक्ष चाहिँ त्यो हो होइन। र त्यो बाहेक अर्को भनेको चाहिँ मुटुको चाल बिग्रिने, त्यो पनि त्यसैसँग जोडिएको छ। जस्तो मुटु तपाईँलाई हार्ट एट्याक भयो, ठुलो मांसपेशीको एरिया त्यसमा इन्भल्भ भयो होइन, मुटु त ढ्याक ढ्याक गरिरहेको हुन्छ तर त्यो भाग चाहिँ चल्दैन कि, मऱ्यो। मरेपछि के हुन्छ भने त्यो चाहिँ मुटु अब आफ्नो जथाभावी धड्किन थाल्छ, ढ्याक ढ्याक हुनु पनि ढ्याक ढ्याक हुन्छ, ढ्याक ढ्याक हुन थालेपछि तपाईँको त्यसले पनि फेरि प्रेसर घट्छ, किनभने यसरी पम्प गरेर ब्लड फाल्नुपर्ने हो नि त शरीरमा। अब ढ्याक ढ्याक गर्न थालेपछि त त्यसले फाल्न सक्दैन, नसकेपछि फेरि तपाईँको प्रेसर ड्रप हुन्छ, मान्छे ढल्छ र तुरुन्तै केही गरिएन भने त्यो ढलेको ढलै हुन्छ होइन। त्यो एउटा कारण हो। र अर्को चाहिँ वंशानुगत रूपमा मुटुको चाल बिग्रिने रोग पनि हुन्छ, त्यसलाई हामी भेन्ट्रिकुलर एरिथमिया भन्छौँ। मुटु एक्कासी बत्तिन थाल्छ क्या, ढ्याक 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 भइराखेको मुटु ढ्याक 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 भएपछि अनि फेरि प्रेसर मेन्टेन हुँदैन, मान्छे ढल्छ। र केही छिनमा के हुन्छ भने प्रेसर मेन्टेन नभएपछि फेरि त्यो मुटुलाई नै सप्लाई गर्ने रक्तनलीमा पनि ब्लड जाँदैन, त्यो आउटपुटै नभएपछि त्यसले गर्दा मान्छेको मृत्यु हुन्छ। त्यसले गर्दा हार्ट एट्याक भन्ने कुरालाई प्रिभेन्ट गर्न सकिने कुरामा दुई तिनवटा कुरा। एउटा चाहिँ वंशानुगत रूपमा कसैको सडन डेथ अथवा एक्कासी मृत्यु भएको छ भने त्यो फ्यामिलीले चाहिँ मुटु रोग हो कि होइन रुल आउट गर्नु पर्यो। र विशेष गरी मुटुको चाल बत्तिने रोग छ भने बेटा ब्लकर भन्ने विभिन्न औषधिहरू हुन्छन्, त्यो राखेर त्यसलाई मिनिमाइज गर्न सकिन्छ। र अर्को घरमा हार्ट एट्याक भएको मान्छेले कर्नरी आर्टरी डिजिज हो कि होइन त्यो पनि रुल आउट गर्नु पर्यो। त्यसो छ भने नियमित रूपमा कोलेस्ट्रोल घटाउने औषधिहरू, सुगरको औषधि, त्यसपछि एस्पिरिन भन्ने औषधि हुन्छ, त्यस्ता औषधिहरू हामी चाहिँ एडभाइस गर्छौँ होइन। र त्यो बाहेक अब तपाईँको हार्ट एट्याक सबैलाई त एक्कासी सबैजनालाई त हुँदैन, धेरैलाई चाहिँ त्योभन्दा पहिलाको स्टेजहरू पनि पार गरिरहेको हुन्छ र त्यो प्रिलिमिनरी फेजमै हार्ट एट्याकको हुन सक्ने लक्षणहरू अथवा सम्भावनाहरू आइडेन्टिफाई गर्न सकियो भने र केही औषधिहरू दिएर त्यो मान्छेलाई राख्यो भने चाहिँ मैले अघि नै भने होइन, 50 वर्षमा हुने हार्ट एट्याक गएर 70मा होला, त्यो कुराहरूलाई चाहिँ हामीले प्रोलङ गर्न सकिन्छ। त्यसले गर्दा त्यसको बारेमा चाहिँ त्यही भएर मैले भने 30-35 काटेपछि नियमित रूपमा अब अहिले संसारमै नम्बर 1 किलर हार्ट एट्याक अथवा कार्डियोभास्कुलर डिजिज नै भइसकेपछि त तपाईँ हामी चाहिँ यसको बारेमा सजग र सचेत हुन चाहिँ जरुरी छ। प्रारम्भिक लक्षण चाहिँ अब यस्तो छ, तपाईँको हार्ट एट्याकै गराउने रोगको लक्षण भनेको त चेस्ट पेन नै हो विशेष गरी, र अर्को भनेको सुगर र हाइपरटेन्सन। यदि तपाईँलाई उच्च रक्तचाप र चिनी रोग छ, मधुमेह छ भने चाहिँ यो दुईवटा स्ट्रिक्टली कन्ट्रोल हुन जरुरी छ क्या। ती लक्षणै नभए पनि ती पनि कालान्तरमा हार्ट एट्याक हुने लक्षणमध्ये पर्छ। यदि तपाईँले जस्तो हाम्रै पनि उसमा छ फलोअपमा भएका बिरामी 20-30 वर्षदेखि सुगर प्रेसरको औषधि खाइराखेका छन्।
उनीहरूले त खैर स्ट्रिक्टली डाक्टरको सल्लाह अनुसार खाइरहेका छन्, जसले गर्दा उनीहरूलाई न हार्ट एट्याक भएको छ न अरू कुनै समस्या छ, होइन। तर कतिपय पेसेन्टहरू के हुनुहुन्छ, हामीले औषधि दियो, प्रेसरको औषधि, प्रेसर खानुपर्छ डाक्टर साहब, म मेन्टेन गरिहाल्छु। अब त्यो मेन्टेन कसरी गर्ने हो त्यो थाहा भएन कि, होइन। अब त्यो हाम्रो अलिकति कन्फ्युजन छ। त्यसले गर्दाखेरि औषधि खानामा चाहिँ समस्या नमानिकन जसले नियमित रूपमा खान्छ र सुगर र प्रेसर कन्ट्रोल गर्छ भने त्यसलाई हुने सम्भावना कम छ। र सुगर र प्रेसर मैले भन्न खोजेको सुगर र प्रेसर पनि मुटु रोगका लक्षणै हुने एक हिसाबले, होइन। त्यसपछि अरू चाहिँ अब अलि जटिल हुँदै गएपछि चाहिँ तपाईँको चेस्ट पेनै हो, भनेको छाती दुख्न थाल्ने। त्यो कुन बेला भन्दाखेरि एक्कासी त हुँदैन, जस्तो तपाईँ 2-3 तला 4 तला गएपछि दुख्न थाल्यो कि, अनि त्यो दुखाइ जस्तो तपाईँलाई 1 महिना अगाडि 4 तला गएपछि दुख्थ्यो भने अब चाहिँ 4 महिनापछि 2 तला चढ्दै पनि दुख्न थाल्यो भने चाहिँ त्यो मुटु रोगको लक्षण हुनसक्छ। र अर्को चाहिँ कहिलेकाहीँ मान्छेले ग्यास्ट्रिक ग्यास्ट्राइटिस भनेर मुटु रोगको लक्षणहरूलाई इग्नोर गरेको पनि हामीले देख्छौँ। त्यो भनेको चाहिँ अब जस्तो एपिग्यास्ट्रिक रिजन भनौँ न, पेटको यो माथिल्लो भागमा हुने दुखाइ पनि कहिलेकाहीँ मुटुको रोग दुखाइको कारणले हुनसक्छ। र त्यो चाहिँ विशेष गरी खाना खाइसकेपछि दुख्छ भने, खाना त मजाले खाइसकेपछि दुख्छ भने त्यो मुटुको हुनसक्छ, एउटा ग्यास्ट्रिकले पनि हुनसक्छ, तर मुटुको हो कि होइन रुल आउट गर्नु पर्यो। र अर्को कुरो चाहिँ यो दुखाइ चाहिँ सर्दै जाने छ कि छैन, जस्तो एपिगास्ट्रिक पेन भयो र यो दुखाइ चाहिँ छातीको देब्रे भाग देब्रे हाततिर सर्छ भने त्यो दुखाइ चाहिँ मुटुको हुनसक्छ एउटा, होइन। र अर्को चाहिँ दुखाइ सँगसँगै कहिलेकाहीँ वाकवाक लाग्ने, बान्ता हुन खोज्ने, चिटचिट पसिना हुने, रिङ्गटा चक्कर लाग्ने, यस्ता लक्षणहरू छन् भने त्यो पनि मुटु रोगको लक्षण हो। र अर्को चाहिँ दुखाइको नेचर, जस्तो ग्यास्ट्रिक पेन हुँदाखेरि यहाँ मात्रै दुख्छ भने त्यसको नेचर चाहिँ थिचे जस्तो फिल हुन्छ कि, केही चिजले भारीले थिचे जस्तो चाहिँ तपाईँलाई छातीमा अथवा छातीको तल्लो भाग, पेटको माथिल्लो भागमा त्यस्तो फिल हुन्छ भने त्यो पनि त्यसलाई चाहिँ हामी इस्केमिक हार्ट डिजिज भन्छौँ, होइन। त्यो चाहिँ कालान्तरमा चाहिँ त्यसले चाहिँ त्यो हार्ट एट्याक गराउन सक्छ। युवा वर्गमा बढी देख्नुको कारण चाहिँ एउटा चाहिँ हाम्रो लाइफ स्टाइलमा आएको परिवर्तन हो। त्यो भनेको अत्यधिक धुम्रपान धेरै छ अहिले, र विशेष गरी यो हुक्का भन्ने छ नि आजकल, यो भ्यापिङ हुक्का, यिनीहरू चाहिँ के रहेछ भने तपाईँको त्यो हुक्काको धुवाँ जुन तान्नुहुन्छ तपाईँले, त्यो चाहिँ एक सरको तान्दाखेरि 8-10 खिल्ली सिगरेट बराबर त एकचोटिमा जान्छ। अनि आजकलको यङ जेनेरेसनमा के चलन चल्यो भने त्यो कहिलेकाहीँ 2-3 घन्टासम्म तानेरै बसिरहेको हुन्छ, होइन। एउटा कारण त्यो पनि हो। र अर्को चाहिँ अब लाइफ स्टाइलमा परिवर्तन के भयो भन्दाखेरि हामी चाहिँ मासुजन्य खाना धेरै खान थाल्यौँ क्या अहिले। जस्तो हाम्रो पुर्खाहरू तपाईँले हेर्नुभयो भने मलाई याद छ, अब मेरो घरमा त दसैँ तिहारमा हामी बच्चा हुँदा दसैँ तिहारमा बाहेक अरू मासु पनि हुन्थेन। अनि त्यस्तो भेजिटेरियन पपुलेसन हो नि नेपालीको त मेजोरिटी त। र एकैचोटि त्यो ट्रान्जिसनल फेज नभइकन हामी जम्प गरियो कि, जम्प गरियो। अनि त्यस प्रोसेस फुडहरू बढी खाने, मासुजन्य खानाहरू बढी खाने, जङ्क फुडहरूको चलन आयो, होइन। हाम्रो त हाम्रो जिन, हाम्रो चाहिँ ह्याबिट, हाम्रो शरीरका इन्जाइमहरू चाहिँ त्यसमा युज टु भएकै छैन। एक्कासी आएको चेन्ज परिवर्तन र त्यही किसिमको शारीरिक व्यायामको कमी, होइन। हिजो चाहिँ तपाईँको गाउँघरमा हुर्केको हाम्रो पपुलेसन इभन काठमाडौँमा पनि मान्छे खेतबारी जोतेरै 50-60 वर्षसम्म खाएकै हो। र त्यो किसिमको उसमा इन्भाइरोमेन्टमा हुर्किराखेको हाम्रो चाहिँ जिन, हाम्रो चाहिँ बडी चाहिँ एक्कासी यस्तो किसिमले एक्सपोज भयो कि तपाईँको अत्यधिक धुम्रपान, अब यो चाहिँ मद्यपान, त्यसपछि गएर यो हुक्का, अनि त्यसपछि गएर यो पोल्युसन बाहिरको, होइन, त्यही अनुसारको शारीरिक व्यायामको कमी, स्ट्रेसफुल लाइफ हेर्नु, हरेक सहरमा बस्ने मान्छेहरूमा जुनसुकै पेसामा पनि कम्पिटिसन छ, होइन, स्ट्रेस छ। यी सबै कारणले चाहिँ तपाईँ यो मुटु रोग बढ्नुको कारण नै हुन्। स्ट्रोक भएर मान्छे ढलेर पनि मृत्यु हुन्छ, होइन, नहुने होइन, तर प्रायः जसो हार्ट एट्याक हो। हार्ट एट्याकको दुईवटा कारण हो कि मैले भने नि तपाईँलाई। एउटा कारण चाहिँ मुटुको रक्तनलीमा अवरोध आयो र प्रेसर ड्रप भयो। मुटुले जसरी सर्कुलेसन भन्छ हामी, शरीरमा रक्त प्रवाह हुन्छ नि, त्यो रक्त प्रवाह एक किसिमले कन्टिन्यू भइरहेछ कि, त्यो भइराखेको प्रवाहमा एकचोटि अवरोध हुन्छ। अवरोध भएपछि शरीरको प्रेसर घट्छ, प्रेसर घटेपछि मान्छे ढल्छ क्या। तपाईँको हाम्रो प्रेसर अहिले मैले भने 120/80 छ तपाईँको, मेरो, हामी सबैको। त्यही भएर हामी बसिरहेछ, हिँड्छौँ, होइन, जे पनि गर्न सक्छौँ नि। त्यो प्रेसर घटेर 90भन्दा तल 80तिर जान थाल्यो भने तपाईँ हामी बसेर यसरी कुरा गर्न सक्दैनौँ। मुख्य कारण त्यही हो। हार्ट एट्याक भएपछि मुटुले हाम्रो शरीरको प्रेसर मेन्टेन गर्न सक्दैन अथवा रक्त सञ्चारलाई मेन्टेन गर्न सक्दैन, जसले गर्दाखेरि शरीरको प्रेसर घट्छ र ब्रेनको पर्फ्युजन हुँदैन, ब्रेनले रगत पाउँदैन, ब्रेनमा अक्सिजन जान छोड्छ र ब्रेनमा 4 मिनट 5 मिनटसम्म अक्सिजन जान छोड्यो भने त्यसपछि ब्रेन पनि मर्छ, त्यसपछि मान्छेको मृत्यु हुन्छ। एउटा त्यो भयो। अर्को चाहिँ चाल बिग्रिने, भेन्ट्रिकुलर एरिथमिया, होइन, त्यो चाहिँ भेन्ट्रिकुलर एरिथमियाहरू पनि एकदमै लाइफ थ्रेटनिङ एरिथमियाहरू हुन्। तिनले पनि त्यही फेरि त्यही थ्योरी त्यही नै हो, धेरै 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 हुन थालेपछि फेरि सर्कुलेसन मेन्टेन हुँदैन, रक्त प्रवाह मेन्टेन हुँदैन, त्यसपछि शरीरमा अक्सिजनको मात्रा कम हुँदै जान्छ, प्रेसर कम हुन्छ र पहिला मस्तिष्क मृत्यु हुन्छ, त्यसपछि अरू अङ्गहरू बिस्तारै मर्दै जान्छ। त्यो पब्लिकमा ढलेको बेलामा यदि त्यहाँ अलिकति हेल्थ प्रोफेसनलको मान्छे भयो र उहाँले सिपिआर भन्छ, कार्डियोपल्मोनरी रिससिटेसन गर्न सक्यो भने चाहिँ जस्तो छाती थिचेर कहिलेकाहीँ त झ्याप्प ढलेको मान्छेलाई तुरन्तै छाती थिचेर ठाउँमा ल्याउन सकियो भने कहिलेकाहीँ रिदम पनि आफ्नो ठाउँमा आउँछ भनेको मुटुको चाल पनि मिल्छ। केही गरी मिलेन भने पनि थिच्दै थिच्दै अस्पतालसम्म अथवा मुटुको उपचार सम्भव भएको ठाउँसम्म पुर्याउन सकियो भने तपाईँको त्यो बिजुलीको झड्का दिएर, डिसी सक भन्छ त्यसलाई, त्यो सक दिएर पनि मुटुलाई ठेगानमा ल्याउन सकिन्छ। त्यो बिचमा मान्छेलाई सास फेरिराखेको छ भने छाती मात्रै थिचे भयो, तर सास पनि फेरेको छैन भने त 5 चोटि थिचेपछि एकचोटि मुखबाट सास प्रश्वास गराउने, कृत्रिम श्वास प्रश्वास होइन, त्यो पनि गर्न मिल्छ। अनि अथवा एकजनाले थिच्ने, एकजनाले श्वास प्रश्वास गराउने, त्यसरी दुईजना भएर मान्छेलाई दौडाएर अस्पताल लान सकियो भने अस्पतालमा लगेर भेन्टिलेटरमा हाल्न मिल्यो, अनि यता मुटु बत्ती राखेकोलाई झड्का दिएर ठेगानमा ल्याउन सकियो। अब त्यसले ग्यारेन्टी बचाउन सकिन्छ भन्ने त भएन, तर धेरै जिन्दगीहरू त्यसरी अस्पतालभित्र त बाँचिरहेको हुन्छ होइन। त्यस कारणले गर्दा त्यो एउटा सम्भावना चाहिँ रहन्छ, तर त्यस्तो ट्रेन्ड म्यान पावर चाहियो। यसको लागि चाहिँ मैले के भनेको भने तपाईँको हामी संसारमै अहिले नम्बर 1 किलर कार्डियोभास्कुलर डिजिज भयो, त्यसमा हार्ट एट्याक पनि परेको हुनाले यसमा चाहिँ विशेष गरी तपाईँको भिडभाड हुने ठाउँहरूमा र अलिकति भनौँ न यो सामाजिक प्लेटफर्महरूमा चाहिँ यस्ता रिससिटेसन सिपिआरको ट्रेनिङहरू चाहिँ दिन जरुरी छ जस्तो लाग्छ मलाई। अब ढलिनै सकेकोलाई त तपाईँको त्यो सिपिआर नै गर्ने हो होइन, छाती थिच्ने नै हो। र अर्को चाहिँ खुट्टा माथि गएर टाउको तल गऱ्यो भने पनि शरीरको ब्लड जति ब्रेनतिर गएर केही मिनटलाई चाहिँ ब्रेन पर्फ्युजन हुनसक्छ, प्रेसर मेन्टेन हुन्छ यताको भागमा। खुट्टालाई त 6 घन्टासम्म सप्लाई नभए पनि मर्दैन खुट्टा होइन, तर ब्रेनलाई भने 5-7 मिनट सप्लाई भएन भने ब्रेन जान्छ। त्यसले गर्दाखेरि कोही घरमा ढलिहाल्यो भने पहिलो गर्ने भने खुट्टा माथि ठडाइहाल्ने होइन, खुट्टा ठडाएर अनि त्यसपछि कसैले सक्छ भने सिपिआर गर्नु पऱ्यो, छाती थिच्नु पऱ्यो अथवा वरिपरि गुहार्नु पऱ्यो, बोलाउनु पऱ्यो। त्यो बाहेक कसैलाई अलग सडन छाती दुख्यो, गाह्रो भयो, ढल्या छैन, होसमै छ भने चाहिँ एस्पिरिन भन्ने औषधि हुन्छ नि, 75 मिलिग्रामको दुईवटा एस्पिरिन दिन मिल्छ। चाहिँ इमिडिएट तुरुन्तै छाती दुख्यो भने त्यो मान्छेलाई चाहिँ दुईवटा एस्पिरिन दियो भने त्यसले चाहिँ रगत पातलो गराएर मुटुमा कतै नसामा रगत जमेको थियो भने त्यसलाई डाइल्युट गर्ने, पगाल्ने होइन, गर्न सक्छ र तुरुन्तै अस्पताल लानु पऱ्यो। त्यसपछि अट्याकको चाहिँ क्याटेगोरीहरू धेरै हुन्छन् होइन। अब सामान्य हार्ट एट्याकदेखि लिएर जटिल खालको हार्ट एट्याक हुनसक्छ। अब त्यो डाक्टरीमै एकदम डिटेलमा गयो भने त ST elevation MI, non ST elevation एमआईहरू भन्ने हुन्छन् होइन, त्यसको त्यही किसिमका जटिलताहरू हुन्छन्। तर अब हार्ट एट्याक भइसकेपछि मान्छेलाई 6 घन्टाभित्र केही गरिहाल्यो भने फाइदा हुन्छ धेरै हदसम्म चाहिँ, किनभने जस्तो एन्जियोप्लास्टी प्राइमरी भन्छौँ हामी होइन, त्यो भनेको चाहिँ 6 घन्टाभित्रै गरेको चाहिँ गोल्डन आवर भन्छ क्या। त्यो भनेको 6 घन्टाभित्र कुनै नसा खोल्यो भने कम्प्लिकेसन कम हुने, मान्छे बाँच्ने सम्भावना बढी हुने। अब 6 घन्टापछि पनि गर्न नमिल्ने त होइन, गर्दाखेरि कहिलेकाहीँ रिपर्फ्युजन इन्जुरी भन्छ, फेरि त्यो बन्द भएको ठाउँलाई खोलिदिँदाखेरि त्यहाँ भएका विषादीहरू फेरि सर्कुलेसनमा जाने र मुटुलाई असर गर्ने, अरू अङ्गहरूलाई असर गर्ने त्यो पनि हुन्छ। त्यसले गर्दा अब कसैलाई हार्ट एट्याक भएको छ त एकदमै कडा छाती दुखेको छ भने तुरुन्तै नजिकको मुटु अस्पतालमा लानु। अब हार्ट एट्याकको यस्तो छ, तपाईँको एक्युट एमआई अथवा एक्कासी भएको हार्ट एट्याकको उपचार चाहिँ सक्दो चाँडो मुटु अस्पताल लाने हो। त्यसपछि त्यहाँ हामीले दिने भनेको रगत पातलो गर्ने औषधिहरू दिन्छौँ, एस्पिरिन, क्लोपिडोग्रेल भन्ने औषधि, त्यसपछि गएर बेटा ब्लकर भन्ने औषधिहरू हुन्छ मुटुको चाललाई ठेगानमा ल्याउने होइन। त्यसपछि धेरै धेरै जटिलै भइसकेको छ भने त अब त्यो कस्तो छ, अब हार्ट एट्याक सामान्य छ कि जटिल छ भन्ने कुरामा फरक पर्छ। सामान्य कुराको चाहिँ स्टेज वाइज नै उपचार हुन्छ भर्ना गरेर। अब एकदम जटिल भएको छ, छाती दुखाएको छ, इसिजी मोनिटरिङ हाम्रो इमर्जेन्सीमा हेर्दाखेरि होइन मुटु बत्ती नै सक्यो भने त्यहाँ तुरुन्तै झड्का दिनु पऱ्यो कहिलेकाहीँ। अब बत्तीको छैन तर इसिजीमा चेन्जेस छ, हार्ट एट्याक भएको हो भने फेरि त्यसलाई औषधि दिएर तुरुन्तै क्याथ ल्याब भन्छौँ हामी, त्यो चाहिँ एन्जियोप्लास्टी गर्ने ठाउँमा लगेर प्राइमरी एन्जियोप्लास्टी गर्नु पऱ्यो होइन। सामान्य खालको हार्ट एट्याक हो, बिपी पनि घटाएको छैन, इसिजीमा धेरै चेन्जेस छैन, मान्छेलाई धेरै दुखेको छैन भने फेरि उहाँलाई भर्ना गरेर आइसियुमा सिसियुमा राखेर भोलिपल्ट या पर्सिपल्ट फेरि हामी एन्जियोग्राफी गरेर एन्जियोप्लास्टी पनि गर्न सक्छौँ होइन। उपचार पद्धति भनेको औषधि दिने एउटा सामान्य भयो, त्योभन्दा माथि गएर चाहिँ जाली हाल्ने अर्को कुरा भयो। र कहिलेकाहीँ जाली हाल्न नमिल्ने खालको होइन, 3-4वटा नसा ब्लक, हाँगाबिँगा छुट्टिएको ठाउँमा ब्लकेजहरू छ भने त्यस्तोमा फेरि छाती खोलेरै अथवा मिनिमल इन्भेजिभ प्रविधिबाट बाइपास अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि त्यो रोगको अवस्था र जटिलता हेरेर त्यसको उपचारहरू हुन्छन्। एउटा सामान्य औषधि, अर्को एन्जियोप्लास्टी। एन्जियोप्लास्टी पनि दौडाएर गर्ने कि केही समय कुरेर गर्ने भयो, जटिलता हेरेर। त्यसपछि गएर तपाईँको एन्जियोप्लास्टी नै गर्न नमिल्ने खालको छ भने त्यसलाई फेरि बाइपास अपरेसन अथवा सिएबिजी भन्छ त्यसलाई, त्यो जस्तो मैले गर्ने त्यो सिएबिजी नै हो, त्यो हामीले गर्छौँ होइन।
त्यो बाहेक उसका कम्प्लिकेसनहरू हुन्छन् कहिलेकाहीँ। अब जस्तो भिएसआर भन्ने हुन्छ, मुटुको भित्री भाग फुटेर आउने, त्यस्तो छ भने अलि इमर्जेन्सी फेरि त्यो पनि गर्नु पऱ्यो। अब कम्प्लिकेसनहरू भएको छ भने त्यसको रिस्क बढी हुन्छ, मोर्टालिटी मृत्युदर हाई हुन्छ। त्यो चाहिँ युजली हामी पेसेन्टलाई हेरेर डिटेलमा सबै इन्भेस्टिगेसनहरू गरिसकेपछि चाहिँ हामीले पेसेन्ट पार्टीलाई अथवा बिरामीको मान्छेहरूलाई त्यही किसिमको सल्लाह दिन्छौँ। जति ठुलो हार्ट एट्याक भएको छ, जति धेरै जटिलताहरू छन्, त्यही किसिमको चाहिँ मृत्युदर पनि बढी हुन्छ होइन, सामान्यमा बचाउने सम्भावना बढिरह्यो। त्यसले गर्दाखेरि अब त्यो जटिलता हेरेर नै हुन्छ त्यसो सबै उपचारहरू। आउनलाई त अब तपाईँको हार्ट एट्याक हुँदा बित्तिकै आउने पनि छन्, कहिले काठमाडौँकै मान्छे 10-12 घन्टापछि पनि आउँछन् होइन। अब त्यो चाहिँ अवेरनेस नभएको पनि पढे लेखेकै मान्छेमा अझ बढी समस्या देखिन्छ। पढे लेखेकै मान्छेले छाती दुखेर कति दिनदेखि दुखिरहेको हुन्छ, त्यो पनि इग्नोर गरिराखेको देखिन्छ। त्यसले गर्दा हाम्रो रिक्वेस्ट चाहिँ त्यही हो, केही गरी तपाईँलाई थोरै पनि शङ्का लागेको छ भने, चाहे त्यो ग्यास्ट्रिक जस्तो सिम्टम होस् या चाहे जेसुकै होस्, लुकाएर नराख्नुहोस् होइन। आफूलाई शङ्का छ, विशेष गरी उमेर भइसकेको छ, उमेर भनेको 35 वर्ष माथि हो, 35 वर्षभन्दा माथिको मान्छेलाई कुनै पनि मनमा थोरै पनि मेरो यो मुटु रोग हो कि भन्ने लाग्छ भने तपाईँ सक्दो चाँडो मुटु अस्पताल जानुहोस् होइन। किनभने काठमाडौँभित्र त मुटु अस्पताल कमी छैन होइन, तपाईँ आधी घन्टा एक घन्टाभित्र त जहाँबाट पनि पुग्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो इग्नोर नगरौँ, किनभने तपाईँले पनि अघि भन्नुभयो यङ मान्छेहरूको मृत्यु भइराखेको छ हार्ट एट्याकको कारणले होइन। र जुन कुरा सबैलाई त म भन्न सक्दिनँ, र धेरै मान्छेलाई समयमा पुग्यो भने चाहिँ बचाउन सकिन्छ, धेरै ढिलो भइसकेपछि बचाउन गाह्रो हुन्छ। धेरै मान्छेमा चाहिँ मुटु अघि मैले भने नि छातीको बिच सेन्ट्रल चेस्ट पेन र टुवर्ड्स लेफ्ट साइड देब्रेतिर बढी, र त्यो दुखाइ यो देब्रे हाततिर जाने, देब्रे च्यापुतिर जाने, त्यो चाहिँ टिपिकल मुटुको दुखाइ हो। र त्यो दुखाइ चाहिँ हिँड्दाखेरि बढ्ने, जस्तो दुखिरहेछ तपाईँलाई भर्याङ चढ्न थाल्यो भने झन् बढ्छ कि, त्यो इन्टेन्सिटी बढेर जान्छ। त्यो चाहिँ एकदम टिपिकल मुटुको दुखाइ हो, त्यसमा कन्फ्युजन भएन होइन। अब बाँकी चाहिँ एपिग्यास्ट्रिक पेन, अब म भनेको पेटको माथिल्लो भागमा दुख्ने दुखाइ चाहिँ कहिलेकाहीँ त्यसले कन्फ्युज गराउन सक्छ, किनभने यो नसाहरू जोडिएको हुनाले यो मुटुको दुखाइ यहाँ गएर यहाँ दुखेको जस्तो फिल हुन्छ, तर दुखिरहेको चाहिँ मुटु दुखिरहेको हुन्छ। र विशेष गरी इन्फेरियर वाल एमआई भन्छ क्या, मुटुको तल्लो भागतिरको हार्ट एट्याकहरू, त्यस्तोमा चाहिँ तपाईँलाई त्यो दुखाइ चाहिँ खाना खाएपछि बढिरहेछ अथवा त्यो दुखाइ पनि तपाईँ हिँड्दा बढिरहेछ भने चाहिँ अथवा फिजिकल एक्टिभिटिजहरू केही काम गर्दा बढिरहेछ भने त्यो चाहिँ मुटुकै दुखाइ हो होइन। र त्यो दुखाइ सँगसँगै देब्रे छाती र हात पनि दुखाएको छ भने चाहिँ 100% हो भन्ने सोध्नु पऱ्यो, एटलिस्ट सोध्न चाहिँ पऱ्यो। भोलि डाक्टरले हेरेर रहन्छ भने त झन् खुसीकै कुरा भयो। त्यसले गर्दाखेरि आफूलाई थोरै पनि शङ्का लाग्यो, मैले भने चाहे त्यो पेटको माथिल्लो भाग दुखेको होस् या छातीको बिच भाग होस्, छातीको देब्रे भाग होस्, हात होस्, च्यापुतिर होस्, त्यो सबै दुखाइ मुटुका हुन सक्छन्। त्यसले गर्दा तपाईँ उमेर भइसकेको मान्छे, 30 वर्ष काटिसकेको मान्छे हो भने चाहिँ तपाईँले मुटु अस्पतालमा देखाउनुपर्छ। दिनुपर्ने कुराहरू रेगुलर चेकअपै हो। अब पूजाआजा गरेर त ठिक हुँदैन, गर्न त पऱ्यो, छोड्नु भएन, त्यो हाम्रो धर्म संस्कार हो होइन। तर मुटुको हार्ट एट्याक हुनलाई नियमित चेकअप चाहिँ गर्नुपर्छ। त्यो भनेको अघि पनि भने फेरि पनि भन्छु, कोलेस्ट्रोलको मात्रा, सुगरको मात्रा हेर्नु पऱ्यो। सामान्य इसिजी वर्षमा एकचोटि तपाईँले सामान्य इसिजी गर्दा पनि धेरै हदसम्म मुटुको रोग छ कि छैन अथवा लाग्न सक्छ कि सक्दैन अथवा चाहिँ अर्ली स्टेजमै छ भन्ने चाहिँ देखिन सकिन्छ कि। त्यसले गर्दा दुई तिनवटा कुरा चाहिँ हेरेँ, सुगर, कोलेस्ट्रोल र इसिजी मात्रै गऱ्यो भने पनि धेरै थाहा हुन्छ हामीलाई। त्यसमा अनि मुटु रोग विशेषज्ञलाई शङ्का लाग्यो भने अर्को जाँच गर्नुहुन्छ। खानेकुरामा यस्तो छ, हामीले हेल्दी फुडमा बढी चाहिँ फोकस गर्नुपऱ्यो र नम्बर 1 चाहिँ शारीरिक व्यायाम चाहिँ गर्न छोड्नु भएन। दिनदिनै आधी घन्टा एक घन्टा भए पनि, आधी घन्टै भए पनि पसिना आउने गरी, श्वास हुने गरी, मुटु ढ्याढ्या ढ्याढ्या हुने गरी चाहिँ केही न केही एक्सर्साइज गर्नुपऱ्यो। त्यो भनेको तपाईँ जिम गर्ने भयो, डान्स गरे पनि भयो, पुसअप गरे पनि भयो, ट्रेडमिलमा दौडिने भयो, मर्निङ वाकमा दौडिने, जे भयो what ever तपाईँ जे गरे पनि हुन्छ। त्यो भनेको बिहानै गर्नुपर्छ भन्ने छैन, तपाईँलाई फुर्सद हुन्छ दिउँसो 2 बजे 12 बजे गरे पनि हुन्छ, इभिनिङमा गरे पनि हुन्छ होइन। दिनमा एकचोटि त्यो गर्नुहोस्। र खानाको हद कुरामा चाहिँ तपाईँको मैले अघि भने कार्बोहाइड्रेट कम, चिल्लो कम होइन, त्यसपछि जङ्क फुडहरू सकेसम्म नखाने, कहिलेकाहीँ महिनामा एक दुईचोटि खाएर फरक पर्दैन, तर रेगुलर बेसिसमा खानु भएन। त्यो भनेको जस्तो जङ्क फुडमा पऱ्यो नि सबै, चाउचाउहरू पऱ्यो, चिप्सहरू पऱ्यो, फ्राई गरेको आलुहरू पऱ्यो होइन, त्यसपछि गएर अब ससेजहरू परे, अनि सबै जुन पनि प्याकेजिङ गरेर राखेका चिजहरू छन् होइन, तर प्रोसेस गरेर बनाइएका फुड आइटमहरू छन्, यी सबै पर्छ त्यसमा। र हाम्रो नेपालमा अहिले त्यो धेरै नै पपुलर फास्ट फुड भनेको छ, फास्ट फुडहरू पनि पर्छ होइन, सबै पर्छन्। र त्यसपछि तपाईँले तोरीको तेल घिउको कुरा गर्नुभयो। अब घिउ पनि आफैमा नराम्रो होइन, तर एनिमल फ्याटभन्दा तपाईँको यो प्लान्टको फ्याट अथवा वनस्पति घिउ चाहिँ हेल्दी मानिन्छ होइन। तर पनि यो घिउमा पनि मुफा पुफा भन्ने खाले विशेष खाले फ्याटी एसिडहरू हुन्छन् होइन, ती फ्याटी एसिड चाहिँ शरीरको लागि राम्रै हो।
त्यसले गर्दा लिमिटेसनमा थोरै 1-2 चम्चा घिउ खाएर पनि बिग्रिँदैन। तोरीको तेल पनि एकदम ओरिजिनल तोरीको तेल जुन पहिला गाउँमा पाइन्थ्यो त्यस्तो खालको तोरीको तेल पाइयो भने तपाईँले एकदम धेरै हाल्ने त होइन, होइन, त्यो खानामा बनाउँदाखेरि हाल्नलाई फरक पर्दैन, होइन। तर अब हामीले चाहिँ घिउ खाने भन्यो भने भनौँ न एकै दिन धेरै खाने चलन छ अनि एक महिना नखाने चलन छ, त्यो चाहिँ ठिक होइन कि। नियमित रूपमा थोरै थोरै सेवन गर्दाखेरि जुन त हाम्रो शरीरलाई चाहिन्छ नि त, त्यो पनि फ्याट पनि शरीरलाई चाहिन्छ, कार्बोहाइड्रेट चाहिन्छ, फ्याट चाहिन्छ, मिनरल्सहरू चाहिन्छन्, होइन, प्रोटिन चाहिन्छ, सबै कुरा चाहिने नै हो। तर चाहिने भन्दा बढी चिजलाई चाहिँ थाहा हुँदैन, खानु त मिठो हुन्छ हामी खान्छौँ, त्यसलाई शरीरबाट हटाउने एउटै आइडिया भनेको फेरि के हो, शारीरिक व्यायाम हो। त्यसले गर्दा थोरै धेरै त्यो भनौँ न जोखेरै त खाने होइन नि त, सबै कुरो जोखेर खाएर साध्य पनि छैन नि। भन्न थ्योरिटिकली किताबमा बोल्ने बेलामा ल जोखेर ठ्याक्कै यति ग्राम भन्ने हो, त्यो त सधैँ त लाइफमा त फिजिबल हुँदैन। त्यसलाई जोखेर मिलाउने फेरि शारीरिक व्यायामले हो। के गरी तपाईँले 2 चम्चा खाने ठाउँमा 4 खानु भएर चाहिँ व्यायाम गरेर जान्छ त, होइन। त्यसले गर्दा मेन फोकस त्यसमा हुनु पऱ्यो, हाम्रो अल्छीपनालाई हटाउने, बिहान दिउँसो बेलुका जति बेला हुन्छ अलिकति शारीरिक व्यायाम चाहिँ गरिहाल्ने। तपाईँले अब शारीरिक व्यायाम चाहिँ 60 वर्षमा आएर सुरु गऱ्यो भने त फरक पर्छ नि त। तपाईँले शारीरिक व्यायाम 30 वर्षदेखि नै गर्नुभयो, अब 20देखि गऱ्यो झन् राम्रो, तर त्यो सुरु गर्ने उमेर ढिलोमा पनि 30 वर्ष हो कि। 30 वर्षदेखि नियमित शारीरिक व्यायाम गर्ने मान्छे त्यो हार्ट एट्याक भएर डल्ने, अब ग्यारेन्टी 100% त भन्न सकिन्न, लाखौँमा एक दुईजना हुनसक्छ, तर प्रायः जसो हुँदैन कि। तर अब तपाईँलाई भनेको सुनेको हेरमा अब म 60 वर्षमा आएर चाहिँ तपाईँको फुटबल खेल्छु अथवा अर्को कुनै ट्रेडमिल गर्छु भन्यो भने तपाईँले विचार गर्नुपर्छ। के विचार गर्नुपर्छ भने तपाईँलाई मुटु रोग छ कि छैन पहिला, होइन, तपाईँ शरीर हेल्दी छ कि छैन त्यो स्पोर्टको लागि भन्ने कुरा चाहिँ डाक्टरलाई सर्टिफाई गर्नुपऱ्यो। देखेर हेरेर रहरको भरमा गर्नु भएन, होइन। त्यो कारणहरू यिनै हुन्। तपाईँको आफूलाई रोग छ कि छैन थाहा हुँदैन, अनि सर्टेन एज बितिसकेपछि मान्छेले चाहिँ अब म शारीरिक व्यायाम गर्छु भन्न थालेपछि समस्या आउँछ, होइन। गर्न मिल्यो, 60 वर्ष पनि गर्न मिल्यो, 70मा पनि गर्छ मान्छेले, इभन 80 वर्ष पनि मर्निङ वाक गरिरहेको हुन्छन्। तर तपाईँले के गर्नु पऱ्यो त भन्दा तपाईँलाई उच्च रक्तचाप छ कि छैन हेर्नु पऱ्यो, छ भने औषधि सेवन गरेर प्रेसर कन्ट्रोल गर्नु पऱ्यो, त्यसपछि तपाईँले गरे हुन्छ शारीरिक व्यायाम। त्यसपछि मुटु कमजोर छ कि छैन हेर्नु पऱ्यो, होइन। 85 वर्षको मान्छेले पनि मुटुको शक्ति हामी डाक्टरीमा 60% इजेक्सन फ्र्याक्सन भन्छौँ, 60% छ कि छैन त त्यो हेर्नु पऱ्यो। मुटुको चाल बिग्रेको छ कि छैन, मुटुको चाल बिग्रेको मान्छेले एक्सर्साइज गर्यो भने हार्ट एट्याक हुनसक्छ, बोत्तिएर ढल्न सक्छ। मुटुको शक्ति 20% 25%मा झल्या छ, ट्रेडमिल गर्न थाल्यो भने हार्ट एट्याक हुनसक्छ, होइन। ती सबै कुराहरू आफ्नो अङ्ग प्रत्यङ्ग शरीर ठिक छ कि छैन, यो एक्सर्साइज यो चाहिँ फिजिकल एक्टिभिटिजको लागि भनेर डाक्टरले हेरेर सर्टिफाइड गरेर गऱ्यो भने चाहिँ समस्या हुन्न, होइन। त्यो नगरिकन रहरले मात्रै गर्न चाहिँ भएन। तपाईँ हाम्रो के भन्छ जीवन त अमूल्य छ, होइन, र यो जीवन फेरि हुन्छ कि हुन्न कसैलाई थाहा छैन। र हाम्रो शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ मुटु नै हो। मुटु 4-5 मिनट बन्द भयो भने तपाईँ हाम्रो जिन्दगी समाप्त हुन्छ, होइन। जस्तो धेरै धेरै अङ्ग छन् नि शरीरमा, आँखा नभए पनि मान्छे बाँच्छन्, कानै नसुनेर पनि बाँचिरहेछन्, नबोलेर पनि बाँचिरहेछन्, गन्धै थाहा नपाए पनि बाँच्छ मान्छे, फोक्सो एउटा काटेर पनि जिन्दगी चल्छ, लिभर पनि फेरेर आधा नभए पनि हो, किडनी एउटा फेल, दुईवटा फेल भयो एउटा हालेर पनि मिल्छ, किडनी फेल हुँदैमा तुरुन्तै मृत्यु पनि हुँदैन, लिभर फेल भएर पनि तुरुन्तै मृत्यु हुँदैन, तपाईँसँग महिनौँ समय हुन्छ, हप्तौँ हुन्छ, होइन। खुट्टा काटेर हात काटेर मान्छे बाँचिरहेछ, तर मुटु बन्द भएपछि सिद्धियो। त्यसले गर्दा विशेष खाले अङ्ग हो हाम्रो, र यसलाई माया गरौँ, केयर गरौँ, जसले नै तपाईँ हाम्रो जिन्दगी निर्धारण गर्छ, जसले नै तपाईँ हाम्रो चाहिँ आयुलाई यसले चाहिँ एस्योर गर्छ। र यसको एउटै उपाय भनेको नियमित शारीरिक व्यायाम, फेरि पनि म फोकस गर्छु। त्यो गरियो भने धेरै हदसम्म तपाईँ हाम्रो चाहिँ आयु चाहिँ देउताले जति दिएको छन्, अब त्यो थाहा छैन कति दिएको छ, होइन, त्यतिसम्म जान सक्छ।